सामान्य विश्वास, आस्था, भरोसा र श्रद्धाको बीचमा के फरक छ, यसलाई बुझाइदिनु होला। यो प्रश्न छ। विश्वास, आस्था, भरोसा र श्रद्धाको बीचमा फरक, यो धेरै ठुलो कुरा हो। यो विश्वास के हो? विश्वास अत्यन्तै सामान्य हुन्छ। मैले केही गरे केही हुन्छ भन्ने सुने कतैबाट, त्यो मनमा एक प्रकारको विश्वास जन्मिन्छ। विश्वास पनि जीवनको गहिरो भाव हो, तर विश्वाससँगै मभित्र एउटा अविश्वास पनि चलिरहेको हुन्छ। त्यसकारणले विश्वासमा अलिअलि गहिराई त आउँछ, धेरै गहिराई आउँदैन। विश्वासभन्दा गहिरो हुन्छ आस्था। आस्था के हो? लामो समय मैले देखेँ, संसारको कुनै विषयप्रति मेरो आस्था, मेरो एक प्रकारको लगाव जन्मिन्छ। जस्तो मलाई प्रजातान्त्रिक प्रणालीप्रति भरोसा होला, अथवा मलाई साम्यवादी प्रणालीप्रति मलाई आस्था होला। यो आस्थाले काम त गर्छ। आस्था विश्वासभन्दा गहिरो हुन्छ, किनभने आस्थामा अलिकति प्रयोग हुन्छ, अलिकति आफ्नो बुद्धि पनि हुन्छ, आफ्नो सृजनशीलता पनि हुन्छ। तर आस्था बिल्कुल कुनै पनि बेला भङ्ग हुन सक्छ। सामान्य घटनाले पनि आस्था भङ्ग हुन सक्छ। विश्वास त भङ्ग हुन्छ। मेरो भगवान्माथि विश्वास थियो, तर मैले भने जस्तो भएन। म कुनै काम गर्दै थिएँ, असफल भएँ भने मेरो विश्वास तत्काल टुटिहाल्छ। आस्था अलि ठुलो हुन्छ। आस्था चाहिँ त्यति सानो झट्काले टुट्दैन, तर कुनै ठुलो झट्का मलाई लाग्यो, कुनै राजनीतिक दलप्रति मलाई आस्था थियो, कुनै राजनीतिक प्रणालीप्रति मलाई आस्था थियो, तर मैले त्योभन्दा भिन्न केही कुरा फेला पारेँ भने मेरो आस्था खण्डित हुन्छ। विश्वास अविश्वासमा परिणत हुन सक्छ, आस्था पनि अनास्थामा परिणत हुन सक्छ। त तेस्रो छ भरोसा। भरोसा के हो? जब मेरो विश्वास विश्वास मात्र रहेन, आस्था मात्र रहेन, गहिरो हुन थाल्यो। जस्तो मलाई मेरो गुरुमा भरोसा छ, मेरो मातापिताले मलाई सदा ठिक गर्नुहुन्छ, मेरो हितमा गर्नुहुनेछ भनेर विश्वास गर्नु पर्दैन, यो भरोसा हो। यो विश्वास मनले जबरजस्ती ओढेको विषय हो भने भरोसा जीवनभित्रबाट, प्राणभित्रबाट जन्मिन्छ। कसैलाई भगवानप्रति गहिरो भरोसा हुन्छ, कसैलाई गुरुप्रति गहिरो भरोसा हुन्छ। भरोसाले त चमत्कार गर्न थाल्छ, किन भरोसा आफ्नो तर्फबाट हुन्छ। आफ्नो बल, बुद्धि, विवेक प्रयोग गरेर व्यक्तिले भरोसा कमाएको हुन्छ। त्यसकारणले भरोसाको विपरीत शब्द छैन। भरोसा गर्न लायक नभएको व्यक्ति भन्छौँ हामी, तर भरोसाको प्रत्यक्ष विपरीत शब्द छैन, विपरीतार्थ शब्द छैन। विपरीतार्थी शब्द भरोसाको भेटिँदैन, किनभने यो धेरै गहिरो भाव हो। तर यी चारवटा भावमध्ये सबैभन्दा गहिरो भावको नाम चाहिँ श्रद्धा हो। श्रद्धामा दुईटा कुरा पर्छन्। पहिलो के पर्छ श्रद्धामा? मेरो आफ्नो विश्वास, आस्था र भरोसा त्यो विषयमा छ। र दोस्रो, प्रयोग गरेर पनि प्रमाणित भइसक्यो, केही प्रयोगबाट पनि प्रमाणित भइसक्यो। त श्रद्धामा विश्वास पनि हुन्छ, आस्था पनि हुन्छ, भरोसा पनि हुन्छ। आस्थामा विश्वास हुन्छ, तर विश्वासमा आस्था हुँदैन। भरोसामा आस्था र विश्वास दुइटै हुन्छ। श्रद्धामा चाहिँ बाँकी रहेका तिनवटा पनि हुन्छ, त्योभन्दा बढी पनि हुन्छ। बढी के हुन्छ? आफ्नो निजी प्रयोग पनि हुन्छ। प्रयोग मात्रै होइन, प्रयोगले मेरो विशाल भएको हृदय हुन्छ। जस्तो भगवानप्रति श्रद्धा हुन्छ, गुरुप्रति श्रद्धा हुन्छ। मात्र दुईटा विषय हुन्छन् श्रद्धाका, एउटा ईश्वर, अर्को गुरु। गुरु माध्यम हो, ईश्वर अन्तिम उपलब्धि हो, आत्यन्तिक उपलब्धि हो। त श्रद्धा गुरु र ईश्वरप्रति हुन्छ। ईश्वरप्रति श्रद्धा भनेको के हो? मेरो भित्रको विवेकले देखे कि सारा ब्रह्माण्ड एक छ, म अलग छैन।
सबैसँग म जोडिएको छु र मेरा हरेक कर्मले फल लिएर आउँछन्, राम्रो नराम्रो। त पुरै ब्रह्माण्डको बुद्धिमत्ता, कस्मिक इन्टेलिजेन्सतिर मेरो विवेक बढ्दै बढ्दै गयो भने हृदयमा एउटा अत्यन्तै न्यानो भाव जन्मिन्छ, जसलाई श्रद्धा भनिन्छ। त श्रद्धा भावहरूमध्ये सर्वोत्तम भाव हो, सर्वोत्तम भाव हो। श्रद्धाको भाव, श्रद्धामा व्यक्ति डगमगाउँदैन, किनभने उसले देख्छ कि यो बाहेक, त्यो ईश्वरलाई श्रद्धा गर्नु बाहेक उसको जीवनमा अरू केही रहँदै रहँदैन। त्यहाँ विपरीत भन्ने शब्दै छैन। अश्रद्धा छ, तर त्यो अश्रद्धा अत्यन्तै काँचो शब्द हो। जसले श्रद्धाको भाव बुझ्यो, श्रद्धाको विज्ञान बुझ्यो, त्यो व्यक्तिले के देख्छ भने हृदयमा श्रद्धा जन्मिने बित्तिकै सारा असम्भव कार्यहरू सम्भव हुन थाल्छन् र जीवनका सबै दुःखहरू एकै पटक मेरो जीवनबाट बाहिर जान थाल्छ। म दुःखबाट छुट्न थाल्छु, किनभने मैले विराट विषय पाएँ नि त, अब श्रद्धाको विषय पाएँ। त्यसकारणले जीवनमा श्रद्धा कमाउने हो। श्रद्धा कसैले बाहिरबाट दिएर हुँदैन। म हिन्दू हुँ, मेरो बच्चा बच्चीले चाहिँ हिन्दूका देवी देवतामाथि श्रद्धा गर्नु हुँदैन। विश्वास गर्न सक्छन्, तर भित्रभित्रै अविश्वास जारी रहन्छ। उनमा आस्था पलाउन सक्छ, तर अनास्था जारी रहन्छ। तर एकपटक श्रद्धा पलायो भने त्यो श्रद्धा जाँदैन, किनभने त्यो श्रद्धा निर्विकल्प हुन्छ। त यो भन्न सक्छौँ कि विश्वास वा आस्था वा भरोसा जब निर्विकल्प हुन्छ, त्यो बाहेक उसले केही पनि देख्दै देख्दैन जीवनमा, सकियो, सारा बन्द भयो। त्यो निर्विकल्प विश्वासलाई श्रद्धा भनिन्छ। कमाउनु पर्ने यो हो। एकपटक जीवनमा श्रद्धा आयो भने त जीवन कहाँबाट कहाँ पुग्छ, कति सजिलो हुन्छ अन्तर्यात्रा, कति सजिलो हुन्छ भगवत दर्शन। वास्तवमा न पुस्तक पढेर पाइन्छ, न जप तप प्राणायाम ध्यान गरेर पाइन्छ। पाइन्छ त मात्र श्रद्धाको विकासले पाइन्छ। मैले कुनै कुरा पढ्छु, केही लेख्छु, तीर्थ जान्छु, व्रत गर्छु, सत्सङ्ग गर्छु, सत्पुरुषहरूको साथमा म मेरो जीवन समर्पित गर्छु भने यसको अन्तिम परिणति के हो? म भित्र श्रद्धा जन्मियोस्। श्रद्धा मूल हो र त्यो श्रद्धा छैन भने हामीले देख्यौँ नि, पुरै अध्याय 17 भरि यो कुरा भनिएको छ कि श्रद्धाको अभावमा सारा मैले गरेका कर्महरू असत हुन थाल्छन्, त्यहाँ सत्यको कहीँ पनि प्रतिबिम्ब हुँदैन। त्यो श्रद्धा नै महान हो। श्रद्धाले सामान्य व्यक्तिलाई उठाएर महान बनाइदिन्छ, किनभने ऊ ठुलो प्रयोजनसँग, जीवनको ठुलो लक्ष्य, ठुलो अर्थवत्ता, मिनिङफुलनेससँग जोडियो। अब यो व्यक्तिको जीवनमा विराटको दर्शन हुन्छ, अब यो व्यक्ति फरक हुन्छ। त्यसकारणले श्रद्धा जन्मिएको दिनबाट व्यक्ति कहाँबाट कहाँ पुग्छ। मैले जसमाथि श्रद्धा गर्छु, जो व्यक्तिमाथि वा जुन शक्तिमाथि श्रद्धा गर्छु, त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण चाहिँ मभित्र श्रद्धा जन्मियो कि जन्मेन। यदि म श्रद्धा गर्न सक्ने भएँ भने त मेरो श्रद्धाले त रातलाई पनि दिन बनाइदिन्छ, असफलतालाई पनि सफलता बनाइदिन्छ र रोगलाई पनि स्वास्थ्य बनाइदिन्छ। हामीले सुनेका छौँ नि कि गहिरोमा व्यक्तिको जीवनमा श्रद्धा जन्मियो भने सर्पको विषले पनि असर गर्न छाड्छ। किन? त्यो श्रद्धाले सर्पको विषसँग लड्ने क्षमता पनि जन्माइदिन्छ। रोग प्रतिरोधात्मक क्षमता पनि श्रद्धा नै हो, इम्युनिटी पनि श्रद्धा हो। त्यसकारणले श्रद्धाको महिमा कसैले गाएर गाइ नसक्नु छ। जीवनमा श्रद्धाको विकास हुन दिने हो। एकपटक जीवनमा श्रद्धाको विकास भयो भने जीवनका बाहिरी कर्महरू, इहलोकका कर्महरू, सामान्य व्यवहारिक कर्महरू पनि सफल हुन थाल्छन्। र सबभन्दा ठुलो कुरा, मेरो साधना, मेरो ध्यान, मेरो भक्तिले सफलताको शिखर चुम्न थाल्छ। त्यसकारणले जीवनमा श्रद्धा जन्माऊ, श्रद्धाले भावलाई जन्माउँछ र जीवन परम बन्न जान्छ।